त लिएर आइरहेछन्, मान्छे त धेरै आइरहेछन्, तर दाइजो त केही पनि छैन भनेर भने। हामी दाइजो त्यतिखेर भन्दाखेरि हामीले के भने दाइजो लिने मान्छेले त मागेर बिहे गर्नुपर्छ नि त, किन भगाएर बिहे गरेको हो?
दाइजो यी भनेर दिएको थिएन।
उहाँले मागेर बिहे गरेको थियो भने एउटा छोरी हामीले पनि त दिन जानेको थियो होला नि। दाइजो दिएको छ त 3 तोला सुन 4 तोला सुन नानीहरूलाई कानमा लगाइदिएको छ, बिहे दान गरिदिए। अब बाबाआमाले के गरिदिन्छन् त त्यहाँ भन्दा दुःख पऱ्यो भने बाबाआमाले हेरिदिने हुन्, छोराछोरी नाति नातिनालाई हेरिदिने हुन् भनेर हामीले भन्यौँ। त्यति भनेर हामी डिस्कस गरेर घर निस्क्यौँ।
ए जस्तो यो दाइजो प्रथाले गर्दा पनि उनीहरू रुष्ट भइरहेको थियो।
उनीहरूको त्यो टर्चर भएको, दाइजोले पनि भएको। दाइजोले गर्दाखेरि मेरो भदैनीले के भन्थ्यो भने मलाई देख्न सक्दैन, मेरो सासूले गर्दाखेरि मलाई जहिले टर्चर दिन्छन्, ज्वाइँले यसो भन्छ भनेर भन्दा अनि हाम्रो दाजुले के भन्नु भने ज्वाइँले यसरी भन्छन् भने एउटा बाइक किनेर दिउँ न त भनेर यहाँको बाउलाई पनि, यहाँ मेरो दाइलाई, काइँला दाइलाई पनि भनेको भन्दाखेरि बाइक पनि दिउँ न त ज्वाइँलाई, अब सुन मात्रै दिउँ भनेर भन्दाखेरि दाजुले
एउटा बाइक
यो अहिले त थाहा छैन, दाइजो दिने लिने दुइटै कारवाहीमा पर्छ।
पनि भन्नुभयो।
होइन, यो दाइजो उसले चाहिँ के उसले मागेको पनि हो,
अनि मागेको होइन, तर त्यसरी टर्चर दिन्छन् मलाई सासूले भनेर चाहिँ भन्थे, हामीलाई सुनाउँथे। अरू त्यसरी त त्यो अब उनीहरूले चाहिँ हामीलाई भनेको होइन। त्यो जुन दिन माग्न, त्यो जुन दिन बिहेको टिको टालो गर्न जाँदा चाहिँ ट्र्याक्टरमा चढ्ने बेला उसको सासूले भनेकै हो, यति बोलेकै हो, सुन्ने गरी नै भनेको।
तपाईँहरूलाई सुन्ने गरी भन्यो। के भन्नुभयो अरे उहाँले?
त्यहाँ यति भन्नुभयो, फल्नाको परिवार धेरैजना छन्, धेरै थिए, तर खोइ त ट्र्याक्टरमा त आए सामान त केही दिएन नि त, उही खाना मात्रै आएका छन् भनेर उहाँको सासूले हामीलाई भन्नुभएको।
खान त बोलाएको होला नि।
अनि म अनिसाको आफ्नै फुपू हो, म एकजना मात्रै हो, मेरो भदैनी एउटा हो।
तपाईँ चाहिँ अनिसाको फुपू पर्नु
अब जे भए पनि जस्तो सुकै
तपाईँसँग केही उनले आफ्नो कुराहरू राख्थिन् अगाडि चाहिँ?
अब राख्ने यही हो दिदी, मलाई टर्चर दिन्छन्, देख्न सक्दैनन्, परिवार मिले, उनीहरूको फ्यामिली मिले, सबै मिल्छन्, मलाई एक रति उनीहरूले देख्नै सक्दैनन्, म कसरी बस्नु भनेर भन्थे। अनि तैँले दुईवटा छोरीको मुख हेर, समाजको मुख हेर, तैँले गल्ती गरेको छैन भने तँ घरमा टिकेर खानुपर्छ भनेर हामीले त्यसरी सम्झाएर उसलाई पटक पटक पठाउँथ्यौँ।
तर यसरी त उसलाई त अन्याय भयो नि त, टिकेर खाने प्रयास त गरिन्, तर उनलाई चाहिँ मन
अब हामीले त्यही मेन चाहिँ हामीले त्यो बुझेनौँ, हामीलाई हाम्रो छोरीलाई टर्चर दिएको रहेछ, ऊ गरेको रहेछ।
स्वागत छ, नमस्कार।
नमस्कार, प्रमोद कुमार गणेश।
हजुरको नाम भन्दैन त? प्रमित कुमार गणेश। तपाईँ अनिसाको मामा होइन? अलिकति थोरै यहाँ आउन आग्रह गरेँ। तपाईँले घटना कतिखेर थाहा पाउनुभयो होइन? के भएको के थियो, तपाईँसँग के कुरा भएको थियो?
मसँग केही कुरा भएको थिएन। जब त्यहाँ अदालतदेखि हामीले ल्यायौँ, एकपल्ट मलाई माफ दिनुहोस्, माफ दिनुहोस् भनेर यो पहिले जस्तै नै हाम्रो अब व्यवहार हुन्छ, नभए हामी त्यहीँ त्यतिखेर नै डिभोर्स गर्न खोजेकै हो। अनि गाउँका समाजका अब गरी खान्छन् भनेपछि गरी खान दिउँ न त भनेर हामीले उनीहरूलाई मिलायौँ।
तपाईँहरू बसेरै मिलाएको हो यो?
बसेर अदालतमै बसेर मिलाएको हो।
कहाँ बस्नु? अदालतमै? दुईजना भान्जी र भान्जे ज्वाइँ दुईजना खुसी हुनुहुन्थ्यो?
खुसी नै भएर अनि उहाँले के के शर्त राखे भनेपछि नागरिकता बनाइदिन्छु, बेदर्ता बनाइदिन्छु, यो बनाइदिएको थिएन।
किन बनाइदिएको थिएन अनिसाको?
अनि त्यसरी भनेपछि जम्मै उहाँले आफ्नो जिम्मेवारी दायित्व लिएर आउनुभयो। अनि त्यो नागरिकता पनि बनाइदिनु भएन, अनि उहाँलाई त्यो विवाह दर्ता पनि बनाइदिनु भएन।
किन नबनाउनुको कारण चाहिँ के हो?
अब यहाँ त्यहाँबाट अब मिलाएर आइसकेपछि अब यिनीहरूको के भयो, किन मिलिदिएन, आज भोलि आज भोलि गर्दा टाल्दै गए यिनीहरू र बनाइ पनि दिएन। अनि हामीले त्यतिखेर पनि छुरा हानेकै हो, त्यतिखेर पनि अब हानेकै हो।
अनिसालाई छुरा हान्या त्यस्तो हुँदा पनि अनि फेरि मिलाउने प्रयास गर्नुभयो?
अनि अब समाजको रोबरमा एकपल्ट होइन अझै मौका दिउँ भनेर हाम्रो खुट्टै समायो उसले भनेर, एकपल्टको लागि खुट्टै समातेको हो।
उसले खुट्टै समाएको?
तर हामीले उसलाई चिन्न सकेनौँ। योभन्दा पहिले जुन 6 वर्ष र तकरिबन 7 वर्ष तिनीहरूको धेरै राम्रो थियो। यिनीहरूमा हामीले कहिले पनि चिताएको थिएनौँ, हाम्रो ज्वाइँले हाम्रो छोरी मार्छ भनेर हामीले कहिले चिताएको थिएनौँ।
यो कलह चाहिँ कसरी स्टार्ट भयो? यो जुन
यो जब हामीले टिको टालो उनीहरूले भनिसकेपछि टिको टालो गरेर त्यसको 1 महिना विगतमा अनि यस्ता कुराहरू तपाईँको रोज झगडा हुने, तनाव गर्ने, अनि अब उनी त्यो कुरा उनीहरूलाई नै थाहा छ।
के कुरामा रहेछ यो चाहिँ?
म त अब आज 7-8 वर्ष भयो भान्जीको घरमा पाइला पनि टेकेको थिइनँ।
भान्जीले तपाईँलाई कहिले गुनासो गर्यो मामा मलाई यस्तो भइरहेको छ भन्ने?
मसँग त गुनासो गरेन, गुनासो चाहिँ यहाँ बुवालाई आएर गर्थ्यो। अनि ज्वाइँले मलाई भन्थ्यो, ज्वाइँले मलाई भन्दा अनि तपाईँको अब जुन ज्वाइँसँग भन्थ्यौँ, अनि अब मिल्दैन भने ठिकै छ, अब जाउँ अदालततिर। अदालतमा पनि पुग्यौँ, अदालतमा पनि तपाईँको गएर लास्टमा अब एकचोटिको लागि मलाई माफ दिनुहोस् त्यसरी ल्याएर
त्यसरी ल्याएको। अनि पछि चाहिँ यो अदालतबाट मिलेर आएको चाहिँ कति महिना भयो ठ्याक्कै?
यो लगभग 3 महिना बढी नै भयो, 4 महिना जति भयो, 4 महिना।
4 महिना भयो। यो 4 महिना बिचमा झैझगडा चाहिँ भइरहने फेरि?
1-2 महिना त ठिकै थियो, अहिले बिचमा गएर फेरि त्यस्तै हुन थाले।
बिचमा यो झगडा गर्दा पनि तपाईँहरू छलफल बस्नुभयो फेरि?
म चाहिँ बसिनँ, म चाहिँ बसिनँ, मलाई चाहिँ ज्वाइँले सुनायो।
बस्नु।
अनि उता दाईहरू गएको रहेछ, त्यहाँ घरमा पनि गएको रहेछ। अनि भान्जी पनि अदालतमा अब जम्मै हेरिसकेको थिए, एक्लै धाउँदै थियो। अनि त्यहाँको एउटा परिषदलाई हामीले भन्यौँ, भनेपछि उहाँले के भन्नुभयो भनेपछि अब यहीँबाट मुद्दा लड्छ, अब तपाईँहरूलाई पनि के किन त्यहाँ छोरी लगेर मुद्दा लड्छ, यहीँबाट गर्छन् र लड्छन् पनि भनेर भन्दा अनि ठिकै छ, हामी त्यसो गर्न थाल्यौँ पनि।
तर यो कानुनी प्रक्रियामा गएको मुद्दा मामला भइसकेको कुरो अनि त्यहीँबाट एउटै घरमा चाहिँ बसेर मुद्दा लड्दाखेरि यो भोलि समस्या आउँछ कि भन्ने चाहिँ हजुरहरूलाई लागेन? त्यस्तो
हामीहरूलाई त्यस्तो लागेन। अब त्यहाँको अब भरभल आदमीले भनिसकेपछि त हामीलाई पनि त्यसरी लागेन। अनि अब तपाईँको त्यस्तो अब ज्यानै मार्छ भनेर त हामीले कहिले पनि चिताएको सोचेकै थिएन हामी।
सोच्नु भएको थिएन। अनि यो जस्तो यो घटना घट्नु अगाडि चाहिँ छलफल बसेको होइन, अनि चाहिँ त्यहाँ चाहिँ मिलाउन खोजिएको त्यो अनिसालाई चाहिँ त्यो के अरे तिलहरी लगाइदियो अथवा चाहिँ त्यो माला लगाइदिएको, पोते लगाइदिएको भन्ने कुराहरू त्यहाँ स्थानीयहरूले गर्नुभयो होइन। तपाईँहरूले यो कुरो कतिको याद छ, कतिको थाहा छ तपाईँहरूलाई?
यो त हामीलाई थाहा छ, हामी त्यहाँ गएकै थियौँ, हामी जम्मैजना गएको थियौँ।
कतिपल्ट चाहिँ छलफल भयो कि फेरि तपाईँहरू चाहिँ, मैले भन्न खोजेँ
छलफलमा चाहिँ 2-3 चोटि चाहिँ बसेकै हो।
यो 4 महिनामा?
यो 4 महिनामा चाहिँ एकपल्ट पनि बसिनँ म, किन भनेपछि यस।
ठिक छ, हजुरको नाम? धन्यवाद छ। हजुरको नाम भनिदिनु त।
नमस्कार, फुलमाया गणेश, म फुपू।
हजुर को पर्नुहुन्छ? फुपू।
हजुर।
तपाईँसँग अनिसाले केही भन्थिन्, आफ्ना कुराहरू केही सेयर गर्थिन्?
होइन, भन्न त ऊ भइरहेको थियो नि, मलाई यस्तो छ उस्तो छ फुपू, मलाई राम्रै हुँदैन, म जाँदिनँ भन्ने त कुरा गरिरहन्थिन् उसले।
के भएर राम्रो हुन्थेन थियो अरे
अब जहिले कुटपिट झगडा हुन्थ्यो अरे, अब त्यस्तै हो
अरू? त्यही
कुटपिट झगडा त के विषयमा?
उनीहरूको। अब आन्तरिक झगडा अब केमा हुन्थ्यो नि सर, हामीलाई अब त्यो के थाहा।
त्यो चाहिँ उसले भनेन,
त्यति चाहिँ भनेन, जहिले त्यस्तै हुन्छ। हामी सोध्थ्यौँ नि त, किन जाँदिनस्, आफ्नो घर हो, जानुपर्छ भन्दाखेरि म जान्न, म जाँदिनँ, अब गएँ भने पनि अब उतै मर्छु भन्थे। अनि त्यसो त्यसो कुराहरू, उतै म मारे पनि उतै मर्छु, म अब यता आउँदिनँ पनि भन्थे।
उतै मर्छु भन्नाले
कोही कोही बेला रुन्थे पुरा,
ए यहाँबाट चाहिँ उता गएपछि यता उताबाट यता नआउने
त्यसो भन्थे, रुन्थे हामीसँग चाहिँ, पुरा रुन्थे।
तपाईँसँग के भन्नुहुन्थ्यो अरू?
अरू त त्यस्तै अब के भन्नु र, खालि झैझगडाकै कुरा गर्थे नि,
झै झगडा के? ए तपाईँ चाहिँ फुपू है, हिजो जानुभयो?
त्यस्तै कुरा गर्थे। म फुपू। हिजो गयौँ त,
तपाईँ छलफलमा चाहिँ जानुभएको छैन नि है?
छलफलमा गएको छुइनँ।
तपाईँसँग केही कुरा भएको थियो अन्तिम कुरा अनिसासँग?
केही भएको थिएन त्यस्तो, छैन।
केही भएको थिएन? ए त्यो अनिसाको दादा है, तपाईँ हिजो जानुभयो?
दाजु गएँ गएँ।
के भयो अस्ति छलफल पनि भएछ, तपाईँ थाहा पाउनुभयो?
हजुर हजुर, छलफल त्यो त पहिल्यै हो होइन।
पछि फेरि रिसेन्टली पनि भएको भन्ने कुरा थियो नि,
रिसेन्टलीमा चाहिँ म गइनँ, किनभने अब मभन्दा अब अगाडि हुनुहुन्छ बुवा बडाहरू सबै काकाहरू हुनुहुन्छ, त्यही भएर यो उसमा गइनँ।
तपाईँसँग केही कुरा सेयर भएको थियो? अनिसाले केही कुरा सुनाउँथिन्?
सेयर भनेको त्यही पहिला चाहिँ अब त्यही त्यो जुन एकचोटि अब त्यो छुरीकाण्ड भएको थियो नि हल्का, बहिनीलाई छुरी हान्दाखेरि चाहिँ तपाईँको अब त्यही त्यो त्यहाँदेखि चाहिँ उसलाई बस्ने मन थिएन। अनि हामीले पनि अब लुन त अब ठिकै छ, अब यस्तो भइसक्यो, यसले अब भोलिको दिनमा आज प्रयास गर्यो भोलि त यसले मार्छ, मार्नै खोजेको जस्तो देखियो हामीले बुझ्दाखेरि। अनि हामीले अब डिभोर्स गर्ने, बहिनीलाई नपठाउने भनेर हामीले सरसल्लाह सबै भयो होइन। अब सबै भइसकेपछि तपाईँको के भयो भन्दाखेरि अनि त्यतिखेर अब कानुनी प्रक्रियामा गयौँ हामी। गइसकेपछि तपाईँको अब बहिनी पनि सेपरेट उताबाट सबै यता आयो छोराछोरी लिएर, उसको छोरीहरू लिएर यतै आयो, यतै नानी स्कुल पढाउने, यतै बस्यो, यता काम पनि गर्थ्यो। सडावधीमा त्यहीँ अब दुःख सुख गर्छु दाइ भन्थ्यो, ल अब 2-4 महिना यसो गर्छु, विदेश जान्छु म, आफ्नो छोराछोरी हेर्छु भन्थ्यो। हामीले पनि यहाँ उ गऱ्यौँ। अनि तपाईँको के भयो भन्दाखेरि फेरि पछि अब त्यो केटो वहीँ जाने, मान्छेहरूलाई भन्ने, यो हाम्रो यो भनौँ न ज्वाइँ भनौँ न अहिले हत्यारा, उसले अब बारम्बार जाने, मान्छेहरू लिएर जाने, म मिल्छु, मेरो छोरीहरूको मलाई माया लाग्छ, यस्तो उस्तो भनेर बारम्बार अब उसले चाहिँ जे होस् फेरि रिक्वेस्ट गर्यो, एउटा अब ऊ गर्ने मान्छे, हजुर मान्छे माफी माग्यो। अनि तपाईँको त्यहाँको अब जस्तो अब कामाटोली भन्ने त नजिकै हो हाम्रो होइन, अब त्यहाँ पनि अब हाम्रो चिनेको दाजुहरू हुनुहुन्छ, अङ्कलहरू सबै। अब के भयो भन्दाखेरि उहाँहरूले पनि अब उसले रिक्वेस्ट गरेछ उनीहरूलाई, यताउता भएर वार्दै सबै मिलेर एउटा चिज अब फेरि नि त लुन त मिलाइदिउँ, अब यो सानो केटाकेटीको लागि भए पनि अब तपाईँहरूले हेरिदिनु पऱ्यो भनिसकेपछि अब ल अन्त यसो हेऱ्यौँ सानो बच्चा छ होइन, अब यिनीहरू मिल्छन् होला। त्यो ज्वाइँ पनि पटक पटक आएर यहाँ बाउ बडाहरूको आएर काकाहरूको खुट्टा ढोकेछ होइन, ढोकिसकेपछि के भयो एउटा विश्वास भयो, ल अन्त यसले हेर्छ होला, फेरि एउटा एकचोटि चान्स दिउँ। हामीले त मैले त मानेको थिइनँ, मलाई त यो विश्वासै थिएन, किनभने एकचोटि त्यो मार्ने मान्छेले भोलि पनि मार्छ भनेर मैले पटक पटक आएर यहाँ भनेको, आफ्नो चेलीबेटी हो, साइड लगाइदिउँ यसलाई, कसो हुन्छ भोलि आफ्नो गरेर खान्छ दुःख सुख भनेर भनेको। नभन्दा पनि अब बुवाहरूले पनि अब त्यही हो, उहाँको जन्य गुन्य मान्छे, उहाँको पनि अङ्कलहरू चिनेको, यताउता गर्दाखेरि उहाँहरूको सबैको कुरो रिक्वेस्ट राखेर छलफल बसेर तपाईँको अब लुन त यिनीहरूको एकचोटि मिलाइदिउँ बा मिल्छन् कि, यो सानो केटाकेटीको लागि भए पनि हेरिदिउँ भनेर हामीले एकचोटि फेरि उनीहरूलाई मिलाएर पठाएको हो। हजुर त्यति नै हो।
त्यति नै हो। त्यसपछि तपाईँलाई थाहा छैन अरू कुरा?
त्यति अब त्यहाँभन्दा अब खासै थाहा छैन। तर त्यो जुन हाम्रो वार्ड अध्यक्षज्यू हुनुहुन्छ नि, मेरो उहाँसँग पनि अलिकति गुनासो छ। जुन हिजो उहाँले जस्तो अब पहिला तपाईँको पहिला पनि मेरो काका यहाँबाट जानुभएको थियो, अब तपाईँको डिभोर्स प्रक्रियामा त्यो पहिलाको जुन तपाईँको नि चुप लाग्न एकछिन, त्यो पहिलाको जुन तपाईँको अब डिभोर्स प्रक्रियामा गइयो नि त, गइएपछि तपाईँ हाम्रो बहिनी त अब वार्ड नम्बर 3 भयो, यो त हाम्रो 7 नम्बर वार्ड हो।
के भन्नुभयो अरे उहाँले?
अब उताको बासिन्दा भएपछि उताको उसबाट जानु पऱ्यो। अनि मेरो काका चाहिँ अब ल यसो यसो गरेर अब पेपर लिएर जानुभयो त्यहाँनिर। अब वार्डमा अब काम हुन्छ नि त, जस्तो अब सिफारिसको लागि के को लागि जानुभएको रहेछ, उसले चाहिँ फ्याल्दैछ क्या, म भन्नाले उसले साइन नगर्ने, अल्झाउने।
ख्याल्दैछ भन्नाले?
सायद उसले त्यतिखेर साइन गरिदिएको भए आज मेरो बहिनीको बा डिभोर्स हुन्थ्यो कि, उसले सट्ट गरिदिएको भए हामीले अब डिभोर्स भइदिएको भए आज बाँच्न पनि सक्थ्यो कि भन्ने एउटा हाम्रो अलिकति गुनासो। जस्तो अब हिजो मान्छे मऱ्यो, उहाँ आउनुभयो, आइसकेपछि उहाँलाई कसैले अब त्यहाँ अरूले सोधे, अब हामीले सोधेनौँ, अब हामी छेउमै थियौँ, सोद्धाखेरि त्यही उसको उहाँको उत्तर चाहिँ अब के भयो, मऱ्यो जेल जाए, त्यो एउटा भएन नि त। जुन एउटा कुरा गराइले हामीलाई चित्त बुझेन, त्यो उसको पनि अब बा केही मिले त छ कि भन्ने एउटा अब त्यो उहाँको चाहिँ अब होइन, उहाँले अब कसरी अब तपाईँहरूले उहाँलाई कसरी उ गर्नुहुन्छ। अनि अर्को कुरा भनेको तपाईँको उसको अब जुन परिवार, अब नबोल्न हौ छोड, के बोलाइज अगाडि आएर, के अगाडि आएर बोल कि नबोल, उसको परिवार जस्तै होइन।
उसको परिवारमा त्यस्तो घटना
अब एउटा जस्तो ऊ एउटा जस घटना घट्यो घरमा, उसको दिदीबहिनीहरू छ, अब चेलीबेटी छ, उसको आमा छ, त्यहीँ घरमा टाँसिएकै छ आमा, त्यत्रो घटना घट्यो, उसले चिच्यायो होला अथवा ऊ गऱ्यो ड्याङ ड्याङ डुङडुङ, ल त्यो पनि उसलाई थाहा भएन, पानी परेको थियो अथवा के, ल थाहा पाएर पनि थाहा पाएन होला, थाहा भएन। तर एउटा नातिनीले त्यहाँ छोरी, उसको त नातिनी हो नि त आफ्नै, गएर मेरो मम्मीलाई के भइरहेछ हजुरआमा यस्तो खुन आइरहेछ भन्दाखेरि एकचोटि पनि आएर हेरेन। त्यसमा के बुझिन्छ भने बा उनीहरूको मिलेमत देखिन्छ, बा मिलेरै गरेको हो कि। अर्को कुरा भनेको मलाई के लाग्छ भने तिनीहरूको परिवारले नि कोही सम्झाउने भएन, परिवार उचाल्ने नै भयो क्या उनीहरूको परिवारले। तपाईँको कोहीले हे यस्तो नगर, आफ्नै ऊ चेलीबेटी हो जस्तो आफ्नै अगाडि हजुर भएन, उहाँको परिवारले सबै उचाल्ने ऊ गर्ने सबै एकतर्फी देखियो क्या।
यो घटना घट्नुभन्दा अगाडि पनि सम्झाइ बुझाइ भएन भन्ने कुरा
अनि तपाईँको अब ल त्यो पनि मैले माने, अब हिजो तपाईँ घटना घटिसकेपछि उहाँको चेलीबेटी कोही आएन, एउटा कोही उहाँको परिवारतिरबाट 3-4 जना कतिजना दिदीबहिनी छ, म त चिन्दिनँ त्यति, एकजना आएन।
कुनै आएन, एउटा आएन,
अर्को तपाईँको कुरा के छ भन्दाखेरि अब एउटा म पनि एउटा परिवार भएको मान्छे होइन, इक्जाम्पल अब मेरो घरमा अथवा मेरो भाइ अथवा मेरो भाइहरू छ, कसैले अब इक्जाम्पल अब उनीहरूले पनि बिहे गरेको छ, कसैले अब माऱ्यो भने मान्छे बुहारी इक्जाम्पलको लागि माऱ्यो भने त अब म सोधीखोजी गर्छु नि त, म जान्छु नि त के भयो कसो भयो के भयो किन यो गरेर फटाले के हो, एउटा हुन्छ नि त।
देखेन, एकजना चाहिँ मैले देखेँ।
तर उनीहरूको त्यस्तो केही देखिएन। यसमा के देखिन्छ भन्दाखेरि तपाईँको परिवारको मिलेमत देखिन्छ। तपाईँहरूले अब कसरी, अब मलाई त्यस्तो लाग्छ किन मिलेमत देखिन्छ भन्दाखेरि त्यत्रो घटना घट्दाखेरि तपाईँको सारा संसारबाट आए मान्छे यही गाउँपालिकाभित्र छन्, कोही
तपाईँलाई त्यस्तो लाग्छ?
उनीहरूको पनि त बुहारी हो, उनीहरूको पनि
बुहारी हो छोरी हो हजुर, अब उनीहरू यही गाउँपालिकाभित्र छन्, भित्रै छन् कतिजना त, कतिजना सुरुङ्गातिर कता होलान्, 10 मिनटको बाटो हो, उनीहरू मजाले आउन सक्थे। उनीहरूलाई यदि त्यस्तो थियो भने मतलब उनीहरूलाई चाहिँ अब त्यो मिलेरै गरे जस्तो लाग्छ मलाई चाहिँ, हल्का अब हल्का केही देखिन्छ, फिल भएको छ मलाई त्यस्तो
तपाईँलाई त्यो फिल लाग्छ? तपाईँको गुनासो चाहिँ अब यो दुखेको घाउमा अझै घाउ थप्ने प्रयास गरियो भन्ने चाहिँ वडा अध्यक्षसँग गुनासो।
हल्काबाट त्यसै पनि गुनासो। किनभने अब हिजो काकाको कुरा गराएअनुसारमा काका जानुभएको रहेछ पहिला, जाँदाखेरि उहाँले चाहिँ मजाले दुःख दिने क्या, साइन अब मजाले नगरिदिने। तपाईँको त्यो त्यतिखेर त्यो तपाईँको डिभोर्स पेपरमा त्यो सिफारिस लिन जाँदाखेरि साइन गरिदिएको भए बा आज उसको डिभोर्स हुन्थ्यो छिटै, अब त्यतिखेर तातै थियौँ हामी, प्लाटप्लोट डिभोर्स भइदिएको भए बा ज्यान बाँच्न पनि सक्थ्यो नि त। उसले अल्झायो, फेरि उसले रिक्वेस्ट गरे के गर्यो उनीहरूको अब
जस्तो यो अब 4 महिना भएछ उहाँहरू मिलेर आएको चाहिँ घरमा, फेरि 2 महिनापछि झैझगडा सुरु भएछ। यो बिचमा चाहिँ तपाईँहरूले फेरि यता ल्याउने मिलाउने के भन्ने कुराहरू त्यस्तो केही भएन? झगडा भइरहनु दिनुभयो कि के हो?
त्यस्तो खासै त्यस्तो बुझिएन, त्यस्तो खासै त्यस्तो ठुलो झगडा चाहिँ सुनिएको थिएन। ए अब हिजो मात्रै घटना घटिसकेपछि तपाईँको एक दिन अगाडि चाहिँ उहाँ पेपर लिन गएको थियो अरे भन्ने सुनियो, अनिसामा चन्द्रगढी गएको थियो अरे भन्ने सुनियो, हिजो मात्रै बुझेको, एक्लै गएको थियो अरे रहेछ।
ए अनिसा गएको थियो, एक्लै गएको थियो अरे?
अब त्यो हामीलाई थाहा भएन, हिजो मात्रै अब त्यहाँ कुराहरू गर्दाखेरि काकाले भन्दाखेरि थाहा भयो, काकाले हामीसँग पनि
जस्तो अब यो उनले पटक पटक शङ्का गर्नुपर्ने, कुटपिट गर्नुपर्ने, झैझगडा मात्रै गर्नुपर्ने होइन, अनि किन चाहिँ यस्तो गर्नुपर्ने? त्यो सतीशले चाहिँ किन यस्तो घटनै घटाउनसम्म पुग्नु पर्यो लास्टमा आएर? के बिचमा चाहिँ के हुन्थ्यो यिनीहरूको? के अरे अनिसालाई के अन्याय गर्थ्यो र अनि अनिसाले के गर्थिन् र यो घटना घट्न पुग्यो अथवा केमा विवाद हुन्थ्यो?
त्यही त सर, अब त्यो चाहिँ अब म पनि त्यति जान्दिनँ होइन, अब उनीहरू बुढाबुढी के न के होला त्यो त म जान्दिनँ।
केही न केही त हुन्थ्यो होला नि।
अब शारीरिक सम्बन्धको कुरा त्यो चाहिँ म बुझ्दिनँ, त्यो छलफलमा चाहिँ म त्यति गएको छुइनँ होइन सर।
शारीरिक सम्बन्धको कुराहरू पनि आएको
अब यसो बुझ्दाखेरि अब विगत त्यो 6-7 वर्षदेखि तपाईँ उनीहरूको बिहे भएको 6-7 वर्ष भयो होला सायद, म यहाँ नेपाल आएर बसेको 5 वर्ष भयो। 5 वर्षमा मैले 4 वर्ष चाहिँ उनीहरूलाई राम्रै देखेँ, राम्ररी हिँडेको आएको गएको अब इमान्दारै देखिन्थ्यो, त्यस्तो खासै त्यस्तो देखिँदैन थियो होइन।
अनि रह्यो कुरा अब यो बिच यो तपाईँको जुन अस्ति बिहेदेखि मात्रै अब उनीहरूको के भयो कसो भयो, अब त्यहाँदेखि उनीहरूको सम्बन्ध बिग्रिँदै गयो, आफै सम्बन्ध बिग्रियो।
त्यहाँदेखि चाहिँ
बिहेदेखि चाहिँ सासूहरूले सम्पत्ति खोज्ने, दाइजो खोज्ने,
हजुर, सम्बन्ध बिग्रियो। हजुर,
कसले दाइजो खोजेको?
उहाँको सासू उहाँको आमाले हामी जब टिकोटालो गरेर घरमा आइसक्दाखेरि उनीहरू गाडीमा ट्र्याक्टरमा चढ्दाखेरि उहाँको आमा सासूले के भन्नुभयो भने फल्नाको परिवार यति नै हो, फल्नाको परिवारले खोइ त के दिए त दाइजो, ट्र्याक्टर त लिएर आइरहेछन्, मान्छे त धेरै आइरहेछन्, तर दाइजो त केही पनि छैन भनेर भने। हामी दाइजो त्यतिखेर भन्दाखेरि हामीले के भने दाइजो लिने मान्छेले त मागेर बिहे गर्नुपर्छ नि त, किन भगाएर बिहे गरेको हो?
दाइजो यी भनेर देखाएको थिएन नि।
उहाँले मागेर बिहे गरेको थियो भने एउटा छोरी हामीले पनि त दिन जानेको थियो होला नि। दाइजो दिएको छ त 3 तोला सुन 4 तोला सुन नानीहरूलाई कानमा लगाइदिएको छ, बिहे दान गरिदिए। अब बाबाआमाले के गरिदिन्छन् त त्यहाँ भन्दा दुःख पऱ्यो भने बाबाआमाले हेरिदिने हुन्, छोराछोरी नाति नातिनालाई हेरिदिने हुन् भनेर हामीले भन्यौँ। त्यति भनेर हामी डिस्कस गरेर घर निस्क्यौँ।
ए जस्तो यो दाइजो प्रथाले गर्दा पनि उनीहरू रुष्ट भइरहेको थियो।
उनीहरूको त्यो टर्चर भएको, दाइजोले पनि भएको। दाइजोले गर्दाखेरि मेरो भदैनीले के भन्थ्यो भने मलाई देख्न सक्दैन, मेरो सासूले गर्दाखेरि मलाई जहिले टर्चर दिन्छन्, ज्वाइँले यसो भन्छ भनेर भन्दा। अनि हाम्रो दाजुले के भन्नु भने ज्वाइँले यसरी भन्छन् भने एउटा बाइक किनेर दिउँ न त भनेर यहाँको बाउलाई पनि, यहाँ मेरो दाइलाई काइँला दाइलाई पनि भनेको भन्दाखेरि बाइक पनि दिउँ न त ज्वाइँलाई, अब सुन मात्रै दिउँ भनेर भन्दाखेरि दाजुले
एउटा बाइक
त्यो अहिले त थाहा छैन, दाइजो दिने लिने दुइटै कारवाहीमा पर्छ।
पनि भन्नुभयो।
होइन, यो दाइजो उसले चाहिँ के उसले मागेको पनि हो?
अनि मागेको होइन, तर त्यसरी टर्चर दिन्छन् मलाई सासूले भनेर चाहिँ भन्थे, हामीलाई सुनाउँथे। अरू त्यसरी त त्यो अब उनीहरूले चाहिँ हामीलाई भनेको होइन। त्यो जुन दिन माग्न, त्यो जुन दिन बिहेको टिको टालो गर्न जाँदा चाहिँ ट्र्याक्टरमा चढ्ने बेला उसको सासूले भनेकै हो, यति बोलेकै हो, सुन्ने गरी नै भनेको।
तपाईँहरूलाई सुन्ने गरी भन्यो, के भन्नुभयो अरे उहाँले?
त्यहाँ यति भन्नुभयो फल्नाको परिवार धेरैजना छन्, धेरै थिए, तर खोइ त ट्र्याक्टरमा त आए सामान त केही दिएन नि त, उही खाना मात्रै आएका छन् भनेर उहाँको सासूले हामीलाई भन्नुभएको।
खाना त बोलाएको होला नि।
अनि म अनिसाको आफ्नै फुपू हो, म एकजना मात्रै हो, मेरो भदैनी एउटा हो।
तपाईँ चाहिँ अनिसाको फुपू पर्नु,
अब जे भए पनि जस्तो सुकै
तपाईँसँग केही उनले आफ्नो कुराहरू राख्थिन् अगाडि चाहिँ?
अब राख्ने यही हो दिदी, मलाई टर्चर दिन्छन्, देख्न सक्दैनन्, परिवार मिले, उनीहरूको फ्यामिली मिले, सबै मिल्छन्, मलाई एक रति उनीहरूले देख्नै सक्दैनन्, म कसरी बस्नु भनेर भन्थे। अनि तैँले दुईवटा छोरीको मुख हेर, समाजको मुख हेर, तैँले गल्ती गरेको छैन भने तँ घरमा टिकेर खानुपर्छ भनेर हामीले त्यसरी सम्झाएर उसलाई पटक पटक पठाउँथ्यौँ।
तर यसरी त उसलाई त अन्याय भयो नि त, टिकेर खाने प्रयास त गरिन्, तर उनलाई चाहिँ मनले
अब हामीले त्यही मेन चाहिँ हामीले त्यो बुझेनौँ, हामीलाई हाम्रो छोरीलाई टर्चर दिएको रहेछ, ऊ गरेको रहेछ। हामीले चाहिँ ज्वाइँ इमान्दार हो, हाम्रो ज्वाइँ इमान्दार हो। हामीलाई ज्वाइँले कस्तो भन्थ्यो भने म तपाईँको छोरी चेलीलाई अब जे भए पनि पहिला चाहिँ हामीलाई धेरै माया पनि गरेको थाहा छ ज्वाइँले। अनि बिचमा चाहिँ अब कुटपिट, खालि कुटपिट गर्ने, अनि यातना दिने, घाँस काट्न गयो भने गाली गर्ने, किन यत्रो बेर किन घाँस काट्न गइस्, किन यत्रो, अब त्यही र त हिँड्न हजुर घाँस काट्न जाँदाखेरि किन यत्रो बेर लगाइस्, किन यस्तो गरिस् भन्ने अलिअलि शङ्का पनि भयो।
के कुराले चाहिँ के कुराले त्यस्तो भने उसलाई चाहिँ त्यो कुटपिट अनि घाँस काट्न जाँदाखेरि
अलिअलि अब उहाँहरूले त्यही दाइजो प्रथाबाटै प्रायः चाहिँ उसको अलिअलि डिस्कस परेको घरमा चाहिँ हो।
दाइजोबाट सुरु भयो हो? ए अनि अनिसाले चाहिँ तपाईँलाई त्यही कुरा भन्यो?
अनिसाले चाहिँ हल्का भन्थिन् के अरे मलाई खालि त्यसो भन्छन्, घरबाट खालि टर्चर दिन्छन्।
तर उसलाई चाहिँ यस्तो रहेछ कि अनिसालाई चाहिँ मनदेखि नै त्यहाँ बस्नै मन रहेन रहेछ कि सबैको कुरा सुन्दाखेरि, तर सबैले मिलाउने प्रयास गर्दा
अनि घरबाट सबैले अब टर्चर दिएपछि सबैले उ गरेपछि त अब ऊ बस्दिनँ नि भनेर भन्थ्यो। तर हामीले र पनि दुईवटा छोरीको भविष्य हेर, दुईवटा छोरीको तैँले अब के गर्नु छ, त्यही छोराछोरी हेर, छोरीलाई हेरेर छोरी पढाउनु बढाउनु, अब ज्वाइँ जस्तो सुकै भए पनि अब छोरीको मुख हेरेर बस, यहाँ घर माइतमा आएर पनि सधैँभरि माइतमा हुँदैन, यो यसरी मार्छ भन्ने त भएन। एकपल्ट त
पढाउनु त यहीँ बसेर नि पढाइरहेको थियो नि त है अनिसाले।
यहाँ बसेर पनि त्यही 2-2.5 महिना 3 महिना पढाएँ। पछाडि समाज सबै मिलेर उसलाई अब लु यसरी हुँदैन हाम्रो छोरी चेली अब ऊ गरौँ भनेर समाज सबै मिलेर दुवैतर्फी मिलेर उसलाई उ गरेको।
अहिले आएर चाहिँ अब डिभोर्स प्रक्रियामै गएको भए यस्तो घटना घट्दैन थियो भन्ने लाग्छ
घट्ने थिएन, लाग्छ घट्ने थिएन। 2 दिन 3 दिन अगाडि उहाँ गएकी थिइनँ अरे। जाँदाखेरि अब उहाँको पनि को उहाँ ठुलो ठालो मान्छेले नै भन्नुभयो अरे, बहिनी यहीँबाट तिमी डिभोर्स पेपर पेर के अरे पेस, यहाँ नआऊ, हजुर नआऊ, यहाँ नआऊ, त्यहीँबाट गर, तिम्रो दुई दुईवटा छोरी छ भनेर उहाँहरूले चाहिँ भन्नुभएको अरे।
त्यो घरमा चाहिँ।
त्यहाँ छ त्यो
त्यही त त्यो डिभोर्सको प्रक्रियाहरू आउन जानको लागि त्यहाँ गइन्छ नि अदालतमा, कसले घरबाटै
माइतबाट नगर, तिमी त्यहीँबाट गर। हजुर त्यहाँ होइन, अरू अरूले भनेको अनुसारले चाहिँ जे होस् त्यहीँबाट गर भनेर भन्नुभयो अरे। त्यही कारणले उसले चाहिँ अब यहाँ किन यहाँबाट गर्नु त, उहीँबाट गरौँ न त भनेर उसले चाहिँ दुईवटा नानीसँगै
होइन, अलगै जस्तो अलगै बस्ने भइसकेपछि त उहाँ यहीँबाट गर्दा पनि हुन्थ्यो त नि।
हुन्थ्यो। तर उसले त्यो बुझिन नि त, अलि त्यस्तो बुझ्ने खालको क्षमतै थिएन। हो त काकी भन्नु त।
हस्।